सेट, कस्तो क्यानन मिस भयो नि त। कस्तो कोल्डप्ले बज्दै कि फेरि पनि। अब चाहिँ मलाई बसिराख्न मन लाग्यो र म त पोस्ट कार्डहरूभित्र छु यार। कस्तो सुरुवात हो यो दिनको यार। म त दिनभरि यतै बस्छु, कहीँ जाँदैन म अब।
शाहजहाँले मुमताजका लागि ताजमहल बनाए जस्तै ठ्याक्कै 200 वर्ष अघि गुटेनबर्गका राजा विलियम प्रथमले रानी क्याथरिनको मृत्युपछि उनको सद्गतको लागि ग्राफ कापेले बनाएका हुन्।
युरोप बल्ल छिरेमा आएको।
अङ्गुरबारीले भरिएको डाँडाको माझमा भएकोले विवाहका लागि फोटो खिच्नदेखि रमाइलो समय बिताउँदै सहर हेर्नका लागि यहाँ थुप्रै मान्छेहरू आउँछन्।
लाग्यो भने थाहा छैन।
बिहान थोरै घुमाएर काममा फर्केँ। दिनभरि फ्रिद्रिसहाफेन अनि साँझ फुटबलमा भेटियो। फुटबलपछि साँझ अनुपमको वाइन ग्लास लिइवरी घर फर्किँदा ढिलो भइसकेको थियो। 7 बजे सुरु गर्नु भनेको यात्रा करिब 1 घन्टा ढिलो सुरु भयो। नेपालीहरू विदेशमा कसरी बसेका छन् भनेर धेरै थोरै देखाउन पाइए पनि यहाँको घुम्न लायक ठाउँहरू देखाउन मिलेको थिएन। सप्ताहन्तको खराब मौसमका कारण कुनै पदयात्राको योजना बन्न सकेन। साताको दिनमा काम। जसोतसो मङ्गलबारको लागि बिदा मिलाएर हामी ओबरस्टर्फ पुग्यौँ। Sisan bro is chilling out there. अनि ब्रो कस्तो लागिरहेछ त ओबरस्टर्फ?
दामी छ। यो प्लेन चाहिँ साइको भयो कि हेरौँ त त्यहाँ। कि त्यो इल्युजन हो, त्यो माथि रकेटै उडाए जस्तो देखिरहेको छ यार। कति धेरै ग्यास फाल्ने है।
यात्राको सुरुवात सहजै थियो। पक्की सडकमा हिँड्नु उस्तो गाह्रो हुने भएन। केही उकालो अवश्य हो, तर यो ओबरस्टर्फको सबैभन्दा सजिलो पैदल बाटोमध्ये एक हो। केही उकालो पुगिसकेपछि तलतिरको दृश्यहरू गजबको देखिन सुरु भयो। सिसन माथि उक्लिसकेका थिए। म सबैभन्दा पछि रहेका मन्जिल र सवितासँगै थिएँ। पक्की सडक पछि कच्ची सडक अनि रुखका जराहरू बीचको गोरेटो हुँदै हाम्रो यात्रा अघि बढ्यो। यो बाटा बाटामा यस्तो काठको चाहिँ जनावरहरू चाहिँ भित्र नपसुन् अथवा बाहिर नजाउन् भनेर बनाइदिएको हुन्छ। दुई खुट्टे जनावर चाहिँ जसरी नै यहाँबाट छिरिहाल्छ। अनि कस्तो लागिरहेछ त रुबियन?
खै रुबियन आएकै छैन।
रुबियन देखिरहेछ? अँ, त्यही हो, त्यही हो।
कति आयो त हामी?
अब 500 मिटर जस्तो बाँकी छ। सजिलो र अप्ठ्यारो व्यक्ति पछि फरक हुन्छ। तल ओर्लनेलाई फलामे डोरी समाउनु परेको थियो भने माथि उक्लिने मन्जिल सजिलै उक्लिरहेका थिए। कस्तो छ यो, गाह्रो छ कि सजिलो छ, के छ?
सजिलै बनाएको ट्रेल हो कि सजिलो हो, अरूहरू पनि थाहा छैन, तर यो चाहिँ कम्फोर्टेबलै छ।
बाटाभरि अनेक खोला र झरना पार गर्दै हामी अन्ततः हाम्रो पहिलो गन्तव्य गाइसआल्पजे आइपुग्यौँ। यात्रा सुरु गरेको 2.5 घन्टापछि 4.5 किलोमिटर लामो बाटो अनि 600 मिटर उचाइ छिचोलेका थियौँ। सिसन त निकै अघि पुगेर हामीलाई कुरिरहेका थिए। सिसन ब्रो, के छ त हालखबर?
ब्रो, कहाँ ल्याइदियो यस्तो हेभेन ठाउँमा।
कस्तो लाग्यो?
स्वर्गको टुक्रा।
सही है।
कति दामी छ।
अनि रवि ब्रो?
भोक लागेर खान थाल्यो हामीले।
अनि
हेर्दै यता टुक्रा मुखमा हाल्दै गर्न थाल्यो।
हाइकिङ चाहिँ कस्तो लाग्यो? गाह्रो सजिलो?
एकदम रमाइलो भयो। म धेरैमा 2 वर्षमा सुरु गरेँ क्या बल्ल, तर एकदम आनन्द भइरहेको।
यो चाहिँ हामी मजाले यो हेर्दै ताल र झर्नाको दृश्य। अब क्यामेराले देखाउन सकिँदैन आँखा जस्तो राम्रो, तर पनि जति देखिन्छ यति नै हो। यो हेर्दै मजाले अरूहरूलाई कुरेर बसिरहेछ।
बिहानै यात्रा सुरु गर्नु परेकाले खाना पनि गाडीमै भएको थियो। ब्रेत्सेल र क्रोसौँसँगै फलफुल खाएर यात्रा सुरु गरेका थियौँ। बचेका खानेकुराहरू साथैमा बोकेर उक्लेका थियौँ।
कहाँ हराए मान्छेहरू?
यस्तो कुना यस्तो यस्तो तालहरू लगभग सबै यस्तै उस्तै खालको हुने। पहिला हामी अस्ति नै कहाँ अरे हामी जे हाल्थ्यो हो क्या होइन, त्यहाँ पनि त्यस्तै खोजमा ट्याक्कै मिलेर बसेको थियो नि, सेम यस्तै थियो।
जे आल्प
अलिकति अन्त अलिक ठुलो थियो क्या, त्यो चाहिँ गहिरो पनि थियो।
को हो यो हिरो मान्छे?
हिरो त गुटुङटुङ भागेर माथि फेर आउँछु भन्छ क्या। घाम लाग्यो जान्छु।
Bro big jump.
क्या दामी आयो फोटो।
ताल छेउ अलि निकै समय बितायौँ। अरू पनि पौडिरहेको देखेर पालै पालो हामी पनि पानीमा पस्यौँ।
Sisan bro having his fun in Gaisalpsee, one of the Alpine lake in Germany, Oberstdorf. Bro कडा स्विम गर्दो रहेछ त यार।
टाउको चाहिँ डुबाउनु मान्छे छैन। नेसनल स्विमरको भाइ हो नि त, अनि यतिको त चाहियो।
कपडा ल्याएकाले फेरे, नल्याएकाले भिजेका कपडा आङमा सुकाउँदै हिँडे। म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा भन्ने जस्तै सिसन ब्रोको ज्यान ओभरस्टोपमा भए पनि प्राण प्याराडाइममै थियो। बेला बेला खबर लिइरहेका हुन्थे।
अनि सिसन ब्रो नेपालको बिजनेस सम्हालियो त?
विशाल गौतम भन्ने चिन्छ? हात भाँचेछ विशाल गौतमको, फ्र्याक्चर भएछ।
कस्तो लागिरहेको छ त हाम्रो ट्रेक?
यो भ्यू पनि मजाको रहेछ नि त। एक्चुअली यो भ्यूमा झन् ब्लू देखिँदो रहेछ। अलि माथि आएर ग्रिन, अघि कस्तो ब्लू देखाएको थियो, अघि यो रिफ्लेक्ट भइरहेको थियो, त्यो त अहिले अघि आकाश रिफ्लेक्ट भइरहेको थियो।
घाम छाया धेरै कुरामा त्यसको कलर डिपेन्ड गर्छ होइन।
है।
माथिबाट चाहिँ एकदम राम्रो देखेछ।
अघि ठ्याक्कै यस्तरी स्काई रिफ्लेक्ट भएर दामी देखिँदो रहेछ।
ऊ त्यो माथि जाने बाटो पनि देखिँदैछ। अब त्यो ठ्याक्कै त्यो माथि छुट्टिएर छड्के एउटा बाटोमा जाँदैछ नि, त्यो चाहिँ ठ्याक्कै यहाँनिरबाट यसो गएर
That's the ridge.
त्यो रिज होइन, त्यो चाहिँ त्यहाँ एउटा अर्को लेक छ, त्यो हो।
Shit, के हो तिमीहरूको?
त्यही लेकबाट यो झर्ना खसिरहेछ। ऊ रिजमा चाहिँ मान्छेहरू छन्, ऊ माथि, ऊ माथि, ऊ माथि।
ल सिट, त्यस्तो हो?
जम्मै त्यो मान्छेहरू हो। अनि त्यो एन्सेन्ट कोफ भन्ने छ, त्यहाँबाट तल झरे पनि हुन्छ, अथवा त्यहीँबाट स्टार्ट गरेर पुरै रिजै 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 रिज रिज, अनि त्यसको अलिक फेरि
त्यसको रिज त पुग्दैन।
हामीले चाह्यो भने त जाने पुग्न सक्छौँ।
गाइसाल्प ताल दुईटा थियो। तल्लो ताल ठुलो र जान सजिलो थियो भने माथिल्लो ताल अलि अप्ठ्यारो बाटो हिँडेर पुगिन्थ्यो। दुवै ताललाई हेर्ने पहाडहरूको धारै धार हिँड्ने बाटो पनि थियो। सार्वजनिक यातायात प्रयोग गरेरै ती धारमा हिँडेर माथिल्लो गाइसाल्प ताल अनि सबै चुचुरा चढी पमितोष उर्फ म्युनिकको निम्स दाईसँगै घर फर्किन भ्याएको दिन पनि थियो।
अर्को डेन्जर मान्छे क्यामेरा चाहिँ माथिभरि।
आजका सहयात्री सबै त्यो क्षमता नराख्ने हुँदा र हामीसँग समय पनि थोरै भएको हुँदा सबैभन्दा छोटो र सहज बाटो रोजेका थियौँ। पहिलो बिसौनी तल्लो गाइसाल्प ताल थियो भने अन्तिम गन्तव्य रुबीहर्न थियो। हर्न अर्थात् सिङ, रुबी त रुबी भइहाल्यो। हर्न पछाडि भएका यस क्षेत्रमा अन्य चुचुराहरू पनि छन्। फेलहर्न र नेबेलहर्न आसपासै छन्। नेबेलहर्न त अलि माथि पुग्दा देखिन्थ्यो। नेबेल माने कुहिरो हुने हुँदा त्यसलाई कुहिरे सिंह भनेर न्वारन गरेको थिएँ। त्यही शीर्षकमा लेखेको एउटा नियात्रा
निकै मन पराइएको थियो। तालबाट 1.5 किलोमिटर जति हिँडेपछि ठाडो उकालो सकियो। त्यो 1.5 किलोमिटरमै करिब 400 मिटर चढिएको थियो। त्यसको 300 मिटर जति हिँडेपछि हाम्रो अन्तिम गन्तव्य रुबिहन पुगियो।
Wow. Oh shit. Oh. Holy shit, उभिनु डर लाग्यो। ओइ लेक, अर्कुन लेक।
कस्तो लाग्यो त?
हिमालयमा के हो यो ठाउँ?
त्यो खोल्यो भने त्यहाँ एउटा बुक छ, बुक र पेन छ, सिसन पानी वाज here on फलाना डेट भनेर लेख्न पाउँछ।
विड छ।
झन् दामी भएछ।
ओ अघि हामी गएको लेक, त्यहाँ चाहिँ सबिता अझै नै त्यहाँ सुतेको छ ठ्याक्क कर्नरमा। त्यसको ठ्याक्क माथिको चाहिँ त्यो ओबर गाइस हाउस चाहिँ त्यो भयो। पारीतिर चाहिँ नेबेलहर्नको ऊ देखिँदैछ, त्यो ठ्याक्क दुईवटा चुचुरोको साइडमा मजाले त्यो घर देखिँदैछ। अनि यो चाहिँ हाम्रो ड्रोन सटको लागि हो। मजाले त्यहाँ गयो भने ड्रोन सट जस्तो देखिन्छ त्यहाँबाट खिचेको फोटोहरू चाहिँ।
फेरि आयो यार।
घुम्दै घुम्दै हाइट लिन खोजिरहेको।
त गाह्रै हुन्छ।
सही रहेछ यो है।
के गर्दैछौ भाइ?
तपाईँ पर्खिरहेको छु।
धन्यवाद। अब हामी चाहिँ यही बाटो अघिको जस्तो भिरालो बाटो, केटाहरू त्यहाँ पुगिसक्यो, त्यही बाटो अब त्यो घुम्ती भएर हामी तल जान्छौँ।
1957 मिटर अग्लो रुबिहनबाट वरपर देखिने सुन्दर दृश्यहरू हेरेर हामी ओह्रालो लाग्यौँ।
पर्वतारोहण या चुचुरा चढ्नु भनेको माथि उक्लिनु मात्रै होइन, सुरक्षित रूपमा नओर्लेसम्म चढाइ सकिएको मानिँदैन। माथिको 300 मिटर त ओर्लन गाह्रो भएन, जसोतसो सकियो। तर चढ्दा उक्लेको ठाडो उकालो चाहिँ चुनौतीपूर्ण नै रह्यो। अप्ठ्यारा भिरहरूमा समाउनका लागि फलामे डोरी चढ्दा काम नलागे पनि झर्दा समाउन खुब काम लाग्यो। बिस्तारै आफूसँग आएका सबै ओर्लेको हेर्दै र खिच्दै म पनि तल झरेँ। हिँड्दा अघि हेर्दै हिँड्नु खतरापूर्ण हुने भएकोले म अडिएर अघिल्तिरको सुन्दर दृश्यहरू हेर्दै र खिच्दै ओर्लदै थिएँ।
अँ, त्यो एउटा गुफा पनि लाग्यो एउटा त्यहाँ यतापट्टि पनि।
गुफाभित्र कति धेरै छ हौ?
एउटा पनि यता रहेछ।
अनि गुफाभित्र त्यहाँ गुफा बाहिर 5-7वटा छ।
अँ, धेरै नै रहेछ, लाइन लाइनमै रहेछ। म त दुईवटा मात्रै हेर्ने आउँदाखेरि के चाहिँ
ए अँ, देखेँ मैले नि।
यो बाटोमा हरेक उमेर समूहका मानिसहरू हिँडेको देखेको छु। यतिसम्म कि हिँड्न नसक्ने बालकलाई काँधमा बच्चादानीमा राखेर तल ओर्लने बाबुहरू पनि देखेको छु। तलको तालसम्म त साना केटाकेटीसहित आउनेहरू प्रशस्तै हुन्छन्। आज साताको दोस्रो दिन भएकोले उस्तो भिड नभएको हो। सप्ताहन्तमा र सही मौसम भएको बेला यी बाटाहरूमा खुट्टा टेक्ने ठाउँ हुँदैन। ठाउँ त सुन्दर थियो नै, मौसमअनुसार फुलेका फुलहरूले सुन्दरता अझै थपिदिएको थियो। चढ्दाको मौसमभन्दा बिल्कुलै फरक बनिसकेको मौसममा आफू चढेर आएको चुचुरो हेर्दा सकिएछ है भन्ने हुन्थ्यो। उकालाको डरले तलै बसेकी सवितालाई बाटाको गफ सुनाउँदै अनुपस्थितिको क्षतिपूर्ति गर्नेतिर लागियो।
दिनभरि गायब भएर अब के हेर्छ?
मलाई यस्तै हुन्छ कि डर थियो, तर अब के गर्नु, जान पनि लोभ लाग्यो, जाउँ जाउँ जस्तो। ल एकअर्कालाई हेरेँ फेरि अघि नै जस्तो एकचोटि लास्ट।
एकातिर सिसन बानियाको क्यामेरा, अर्कोतिर बुढाको मायालु हेराइले भुतुक्कै भएपछि सब अपराध माफ गरियो भन्ने पक्का भयो। सविताले माफ गरे पनि समयले माफ नगर्ला झैँ भएको थियो। मौसम बिग्रने छाँट देखाइरहेको थियो। उक्लँदा निकै अघि रहेका सिसन ओर्लँदा पुरै थाके झैँ लाग्थे। उनले घुम्न चाहेको ओ त सकिएको थियो, तर आलियन्स अरेनाको फुटबल समयमै भ्याउनु पर्ने थप चुनौती छँदै थियो।
भ्याइहाल्छ नि।
थाकेको परान र भोको पेटलाई झर्दा देखिएका सुन्दर झरनाहरूले थोरै भए पनि राहत दिए। आकाशले पनि तल ओर्लँदासम्म साथ दियो।
यहाँबाट सुरु गरेको थियो फेरि
कस्तो लाग्यो त?
अझै रमाइलो भयो।
बिहान पुरै थियो, अहिले चाहिँ हाफ भयो, तर ठिकै छ, रमाइलो चाहिँ भयो।
रमाइलो।
आज ओ पनि घुमियो।
ओ ब्रो।
ओले गर्नु गऱ्यो आज।
म लेख्ने मान्छे, रिलसम्म बनाउँथेँ। सिसन बानिया नै भेट भएपछि ब्लग नबनाई रहन सकेन। त्यसमाथि पहिलो प्रयासमा यति धेरै माया मिल्यो कि त्यसले थप मेहनत गर्न कर लाग्यो। सबै माया गर्नेहरूलाई हृदयदेखि नै धन्यवाद। कथा हुन् कथा होइनन् प्रतिको चासो र मायाका लागि पनि धन्यवाद। थुप्रै दराज, किताब यात्रा, रत्न पुस्तक चारैतिर उपलब्ध छ। पढ्न भ्याउनुभएकाहरूले आफ्नो प्रतिक्रियाहरू पनि दिइराख्नुहोला। सिसन ब्रोलाई विशेष धन्यवाद। सिसन ब्रोसँग सम्पर्क गराउने निश्चल भाइलाई पनि धेरै धेरै धन्यवाद।